आदरणीय श्रोता नमस्कार। कार्यक्रम संघर्षका पाइलाहरूको आजको अर्को एउटा नवीन श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत गर्दछु। म हुँ प्रस्तोता जीवन सुवेदी, प्राविधिक मित्र सुशान्त रेग्मीको साथमा। कार्यक्रम संघर्षका पाइलाहरू यहाँहरूले हरेक शनिबार बिहान 7:30 देखि 8 बजेसम्म सुन्दै आउनु भएको छ। मानिसको जीवनमा आइपर्ने विभिन्न उतार चढाव र ती संघर्ष सँगसँगै जोडिएका सफलतालाई हामी कार्यक्रममा उठाउँछौँ र ती सफलता र ती संघर्ष तपाईलाई सुनाउँछौँ, जसले तपाईको जीवनमा पनि केही अर्थ राखोस् र तपाईलाई पनि जीवनमा अगाडि बढ्नको लागि केही प्रेरणा मिलोस्। यही अभिप्रायका साथ कार्यक्रम संघर्षका पाइलाहरू अगाडि बढिरहेको छ। र बाल्यकाल असाध्यै कष्टपूर्ण, दुवै आमा बाबु गुमाउँदाको पीडा र त्यसपछि आफ्नो जीवनलाई अगाडि बढाउँदै अहिले एउटा प्रतिष्ठित संस्थाको संस्थापक अध्यक्ष भएर अहिले अगाडि बढिरहनु भएको छ। लाखौं नेपाली चेलीबेटीहरू जो बेचबिखनमा पर्न विवश भएका छन् तिनीहरूलाई बेचिनुबाट जोगाउनु पर्छ भनेर अहिले लागिरहनु भएको छ र एउटा सफलता पाएको व्यक्तिमा उहाँ पनि गनिनुहुन्छ। आज मैले यस्तै एकजना व्यक्तिलाई कार्यक्रममा प्रस्तुत गर्दैछु र मैले कुरा गरिरहेको छु डाक्टर राजेन्द्र गौतमको। म उहाँलाई ढिला नगरिकन स्वागत गर्छु। सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँको सङ्घर्षलाई आज हामी पाना पल्टाउन खोजिरहेका छौँ, अनुमति छ?
हुन्छ।
अब यहाँको बाल्यकाल, तपाईँ काभ्रेमा जन्मिनुभयो,
हजुर।
कस्तो थियो तपाईँको जन्म हुने बेलाको पारिवारिक पृष्ठभूमि अवस्था? कति धनी कति गरिब अथवा कस्तो अवस्था थियो?
मैले थाहा पाएको पछि मलाई बताइएको कुरा चाहिँ बुवा आमा दुवैजना काठमाडौँमा बस्नुहुन्थ्यो रे।
हजुर हजुर
अनि त्यहाँ रातो पुल नजिकै त्यही वरिपरिमा चाहिँ जग्गा जमिन भएको, तर त्यहाँ बाघ लाग्ने भएको हुनाले बुवाले चाहिँ त्यहाँको बेचबिखन गरेर काभ्रेमा गएर चाहिँ जग्गा जमिन जोड्नु भएछ।
हजुर हजुर हजुर
अनि एउटा पुरोहितको काम गर्ने हुनुभएको हुनाले धन सम्पत्ति प्रशस्तै थियो।
हजुर
सुरुमा चाहिँ जब उहाँ बित्नु भइसके पछाडि चाहिँ बल्ल हामीलाई सङ्घर्ष एउटा चाहिँ केही पनि नभएको जस्तो अवस्थामा चाहिँ त्यति बेला पुग्यौँ।
हजुर हजुर
त्यति बेलाको अब स्थिति पनि सायद यो जुन जग्गा जमिन हस्तान्तरण गर्नुपर्ने, कागज प्रक्रियाहरू पुर्याउनु पर्ने इत्यादि हुँदाहुँदै पनि अब कसले सोच्यो र यति छिटो चाहिँ मृत्यु हुन्छ भन्ने सोचेन होला।
हजुर
त्यस कारणले पनि त्यो प्रक्रिया केही पनि पुगेको थिएन धेरै जसो धन सम्पत्तिमा।
हजुर
तत्पश्चात चाहिँ हामीलाई समस्या परेको हो।
हजुर। अब त्यसपछि जब बुबा आमा दुवैको मृत्यु भइसकेपछि यहाँ अध्ययनको सिलसिलामा भारत जानुभयो।
हजुर।
कसरी जानुभयो भारतसम्म तपाईँ?
अब म 4 वर्षको हुँदा बुवा बित्नुभयो।
हजुर
त्यस पछाडि 4 वर्षसम्म, अर्को थप 4 वर्षसम्म आमाले चाहिँ एउटा विधवा भएर सङ्घर्ष गर्नु पर्यो। समाजको चाहिँ एउटा अल्प आयुमै विधवा हुनु भए पछाडि समाजको अहिले त अब भनौँ न 35-36 वर्ष यता आइसक्दा त समाजको सोच परिवर्तन छैन भने त्यति बेला झनै कठिन थियो।
हजुर हजुर हजुर
त्यहाँमाथि पनि ब्राह्मण परिवारमा विभिन्न चाहिँ अप्ठ्यारो झेल्दै हामीलाई हुर्काउनु भयो।
हजुर हजुर
म अनि मदेखि 2 वर्ष सानो कान्छी बहिनी हामी थियौँ।
हजुर
र त्यो अवस्थालाई देखेर सायद त्यहाँ आमा एकदमै एकचोटि बिरामी हुनुभयो, असाध्यै चाहिँ सिकिस्त बिरामी हुनुभए पछाडि अब हामी त दुवैजना सानो, बोक्न नसक्ने। अनि त्यहाँ काभ्रेबाट बनेपा शिर मेमोरियल हस्पिटलसम्म कसैले बोकेर ल्याउनु पर्थ्यो।
हजुर
अनि गाउँलेहरू मिलेर बोकेर चाहिँ आमालाई त्यहाँसम्म ल्याए। अनि त्यहाँ ल्याउँदाखेरि करिब 14-15 दिनको बसाइमा कुर्ने चाहिँ म मात्रै भएँ।
हजुर
एउटा 8 वर्षको बालक म त्यति बेला कुर्न, आमालाई रेखदेख गर्ने म बाहेक अरू कोही पनि भएन।
अनि त्यो देखेर एकजना त्यहाँको विदेशीले टिठ्याएर चाहिँ मलाई पढ्न पठाउँछु भनेर आमासित अनुमति माग्नुभयो र आमाले हुन्छ भनेर चाहिँ अनुमति दिनुभयो।
हजुर।
त्यसरी म पहिलो व्यक्ति बने। अनि पछि बुझ्दाखेरि उहाँ चाहिँ एसियन एड अस्ट्रेलिया को प्रतिनिधि हुनुहुँदो रहेछ नेपालमा, हस्पिटलमा त्यहाँ काम गर्ने र डक्टर हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ मलाई इन्डिया पढ्न पठाउनु भयो, एक किसिमको उद्धार गरेर चाहिँ पढ्न पठाउनु भयो। त्यसरी म इन्डियामा पुगेँ।
अच्छा, अब इन्डियामा पुगिसकेपछिको यहाँको पढाइ त त्यति सङ्घर्षपूर्ण कस्तो रह्यो त्यति बेलाको अवस्था चाहिँ?
होइन, असाध्यै सङ्घर्षपूर्ण रह्यो।
हजुर।
किन भन्दा त्यहाँ जुन स्कुलमा पठाइयो त्यो स्कुल नराम्रो चाहिँ थिएन। अब one of the best schools भनेर चाहिँ उहाँहरूले पठाएको भए तापनि त्यति बेलाको जुन बाल अधिकारका कुराहरू भए, बाल चाहिँ जुन दुर्व्यवहारका कुराहरू भए, पिट्नेदेखि लिएर यातना दिनेदेखि लिएर विभिन्न कुराहरू प्रशस्तै हुन्थ्यो।
हजुर। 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 हजुर।
साथसाथै अब हामी त एउटा कसैले पढ्न भनेर पठाएको अनि हामीमा कुनै अधिकार हुने कुरा पनि रहेन र फिस तिरेर पठाउने र फिस नतिर्ने अनि यसरी अरूद्वारा पठाएको, जसले पठायो उसले तिरेको त हुन्थ्यो, तर हाम्रो त्यहाँ चाहिँ बुक्स अफ रेकर्डमा कहिल्यै पनि यिनीहरू पनि फिस तिरेकाहरू हुन् भन्ने खालको हुन्थेन।
हजुर। हजुर।
त्यसकारण ठुलो भेदभाव हुन्थ्यो।
हजुर।
यतिसम्मको कि अब 8-9 वर्षको उमेरमा त्यहाँ बिहान 2 घन्टा काम गर्नै पर्ने, घाँस काट्ने काम गर्नु पर्थ्यो, अब कम्पाउन्ड सफा गर्नेदेखि लिएर इत्यादि।
हजुर। हजुर।
दिउँसो 4 घन्टा काम गर्नै पर्थ्यो।
हजुर।
त्यो काम बापत चाहिँ बल्ल खान पाउने र पढ्न पाउने भन्ने हुन्थ्यो। अनि हामीलाई के लाग्थ्यो भने यही काम गरेर पढ्ने रहेछ भन्ने नै लाग्थ्यो।
हजुर।
धेरै वर्ष पछाडि बल्ल पो थाहा भयो कि हामी त स्पोन्सर्ड चिल्ड्रेन रहेछौँ, अरूले चाहिँ हाम्रो लागि फिस तिर्दिएको रहेछ भन्ने कुरा धेरै वर्ष पछाडि करिब करिब 7-8 क्लासमा पुगेपछि बल्ल थाहा पाइयो।
हजुर। अब एउटा परिवारबाट अलिकति भनौँ न, अब बुबा आमा दुवैको स्वर्गवास भयो, निधन भइसकेपछिको एउटा बालक अर्को भूमिमा भनौँ न, आफ्नो स्वदेशमा पनि होइन, विदेशमा गएर अध्ययन गर्दाको पीडा पक्कै पनि त्यहाँ जतिसुकै फेसिलिटी भए पनि एउटा सुनको पिँजडामा होइन भनौँ न, सुनको पिँजडामा एउटा चाहिँ सुँगालाई राख्दाखेरि उसलाई त्यो सुनको पिँजडा हुनु अथवा त्यो फलामको पिँजडा हुनुसँग कुनै सरोकार हुँदैन, होइन?
हो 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 हो, एक्ज्याक्टली। कस्तो हुँदो रहेछ यो बाल मनोविज्ञानले के बताउँदो रहेछ भने चाइल्ड साइकोलोजीले
हजुर।
राम्रो खाना, मिठो मिठो खाना, राम्रो लगाउन, गुणस्तरीय शिक्षा भन्दा पनि हामी जस्तो जो सानै उमेरमा चाहिँ अनाथ टुहुरो हुन्छौँ, हाम्रो लागि कोही टिठ्याउने मान्छे, कोही रमाइदिने मान्छे, आफूले हासिल गरेका कुराहरू माथि रमाइदिने मान्छे अनि माया गर्ने कोही छ कि भन्ने कुराको त्यो इमोसनल निडको चाहिँ खोजी गरेर हिँडिराखेका हुँदो रहेछौँ।
हजुर। हजुर। हजुर।
आज पनि बालबालिकासित करिब 20-22 वर्षको मेरो अनुभवमा बालबालिकासित काम गर्दामा मैले ठ्याक्कै त्यही भेट्छु।
हजुर।
यो अब संस्थाले थ्री एन्जल्सले आज जहाँ म आबद्ध छु हरेक कुरा चाहिँ प्रदान गरेको छ।
हजुर।
उनीहरूलाई लुगा धुन वासिङ मेसिन छ, रेफ्रिजिरेटर छ, अनि खानेकुरामा हरेक दिन फेरि फेरि खानेकुरा खान पाउँछन् देखि लिएर हेरविचार गर्ने मान्छे छ, प्रोटेक्सन र राइटलाई एन्स्योर गर्ने मान्छे छ, हरेक कुरा छ नि।
हजुर। हजुर। हजुर।
र तापनि बालबालिकाहरूको त्यो चाहना कतिपयमा म देख्छु, धेरैमा म देख्छु कि त्यो चाहना गरिरहेको अङ्कलले आएर चाहिँ स्याबास बाबु भनिदिए हुन्थ्यो, आन्टीले आएर चाहिँ ओहो के गर्यौ भनेर चाहिँ कुराकानी गरिदिए हुन्थ्यो, अथवा उनीहरूसित खेल्ने खेलमा रमाइदिए हुन्थ्यो, नाचमा नाचिदिए हुन्थ्यो भन्ने त्यो चाहिँ असाध्यै उनीहरूले चाहना गरेका हुन्छन्।
हजुर। हजुर।
त्यसकारण न म पनि उनीहरूसित चाहिँ यो केटकेटी जस्तै भएर उनीहरूसित खेलिदिन्छु अनि नाचिदिन्छु।
हजुर।
कारण के त भने म पनि त्यही अवस्थाबाट गुज्रेको र त्यस्तो चाहना भएको हुनाले।
कति वर्ष यहाँको भारतमा पढाइ भयो,
करिब म 14 वर्ष बसेँ।
बस्नुभयो?
हजुर,
त्यो 14 वर्षको दौरान तपाईँले त्यहाँ धेरै कुरा सिक्नु पनि भयो, होइन?
असाध्यै।
तपाईँले अहिले जुन काम गरिरहनु भएको छ त्यही सिकाइ नै अहिले तपाईँले प्रयोग गरिराख्नु भएको छ।
हजुर हजुर, एक्ज्याक्टली।
जीवनमा त्यो क्षण र अहिलेको क्षणलाई कम्प्यारिटिभली हेर्दाखेरि अथवा तुलनात्मक रूपलाई हेर्दाखेरि अहिले आफूले प्राप्त गरेको यो जुन तपाईँले अहिले सफलता प्राप्त गर्नुभएको छ, तपाईँले धेरै व्यक्तिहरूको, धेरै बालबालिकाको अभिभावक बन्नुभएको छ, धेरै आमा दिदी बहिनीहरूको एउटा चाहिँ गार्जेन बन्नु भएको छ। अहिले चाहिँ त्यो विगत सम्झिँदाखेरि चाहिँ कस्तो लाग्छ?
मलाई के लाग्छ भने अघि जुन उठाउनु भयो नि प्रसङ्ग सुनको पिंजडा भन्ने जस्तै, यो कुनै पनि सुन चम्किलो अथवा त्यसको मूल्य हुन, बहुमूल्य त्यो सुन बन्नको लागि त्यसलाई खार्न जरुरी हुन्छ।
हजुर हजुर
र सङ्घर्षको जीवनले चाहिँ मानिसको जीवनमा एक किसिमको निखार ल्याउँदो रहेछ। सङ्घर्षले त्यसलाई खार्छ।
हजुर
अनि त्यही भएर होला सायद अब संस्थामा पनि काम गर्ने दौरानमा विभिन्न चुनौतीहरू आउँछन् र केही साथीभाइहरू सानोतिनो चुनौती आउँदा पनि आत्तिने हुन्छन् र मलाई त्यो आत्तिने हुँदैन, किनभने योभन्दा धेरै ठुला ठुला चुनौतीहरू भोगेको छु।
हजुर
जस्तो 7-8 दिनसम्म अन्न मुखमा नपरेको अवस्था पनि छ।
छ। हजुर
अनि अब वर्षौँसम्म चाहिँ फिस तिरेको छैन भनेर यातना भोगेको, तर पछि थाहा पाउँदाखेरि त हाम्रो फिस त पहिल्यै क्लियर भएको र क्लासमा चाहिँ क्लासबाट निकालिदिने, अनि खाना खाने टेबलमा आधी खाना खाइरहेको ठाउँबाट चाहिँ उठाएर बाहिर निकालिदिने र हाम्रो पोषण युक्त खानेकुरा भनेर त्यति बेला जुन हामीलाई दिइन्थ्यो स्कुलमा माड भात भन्ने हुन्थ्यो, त्यो चाहिँ छड्किएको भात भनौँ न हाम्रो उसमा, त्यो झोल र भात चाहिँ अनि नुन एक चम्चा नुन हुन्थ्यो।
हजुर हजुर हजुर
त्यसरी त्यस्तो खाना खाएर हामी
जब कि त्यो तरकारी नचाहियोस् भन्नका लागि।
भन्नका लागि त्यस्तो खाना खुवाएर चाहिँ हामीलाई करिब करिब मैले 5-6 वर्ष त त्यस्तै खानपिनमा नै बिताएँ।
हजुर हजुर। अब त्यो 14 वर्ष भनेपछि सामान्य त्यो कक्षा बढ्दै बढ्दै 14 वर्षौँसम्म आइपुग्दाखेरि पनि तपाईँले त्यहाँ भारतमा विभिन्न अन्य विकृतिहरू पनि देख्नुभयो।
हजुर।
तपाईँ कुनै दिन एउटा चोकमा जाँदै गर्दा त्यहाँ युवतीहरूमाथि भएका दुर्व्यवहारहरू तपाईँले पटक पटक भन्ने गर्नुभएको छ
हो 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 हो। म यो पढेको चाहिँ फालाकाटा भन्ने ठाउँ इन्डियाको सिलिगुडीबाट करिब करिब 75-90 किलोमिटरको सेरोफेरो, बिट्विन दार्जिलिङ, भुटान र सिलिगुडीको एउटा मिड पोइन्ट जस्तो ठाउँ थियो।
इन्डियाको। हजुर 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 हजुर
अनि त्यहाँ अब सानो बाल्यकाल हुँदाखेरि चाइल्ड अब्युजको कुराहरू सहनै नसक्ने हुन्थ्यो।
हजुर
यति धेरै चुटाइ पिटाइ खाइन्थ्यो कि पुरै शरीरभरि नै चाहिँ त्यो घडीको एउटा घडी लगाउँदा हुन्छ नि फिताको डाम जस्तो गोलो गोलो डाम हुन्थ्यो, त्यो चाहिँ यो होस पाइप भनेको रबरको पाइपले चाहिँ पिटिन्थ्यो।
हजुर
कारण हामीले बिथ्याइ केही गर्नुपर्ने थिएन, फिस किन तिरेन भन्नेदेखि लिएर के अरे काममा चाहिँ ढिलो गयो। अब कहिलेकाहीँ 8-9 वर्ष 10 वर्षको उमेरमा बिहान अलि अल्छी लाग्ने, धेरै सुत्न मन लाग्ने, 10 मिनट ढिलो गयो भने कुटाइ खानुपर्ने, बेलुका फेरि 4 घन्टा दिउँसो काम गर्नुपर्ने, क्लास सिद्धिने बित्तिकै खाना खाएर फेरि काम गरिहाल्नुपर्ने, त्यस पछाडि नुहाइधुवाइदेखि लिएर हामीले चाहिँ खेल्ने टाइम पाउने थिएनौँ।
हजुर
अरू फिस दिनेहरू खेल्थे भने हामी चाहिँ काम गर्नुपर्ने हुन्थ्यो। त्यो आफैमा पीडादायक थियो भने अलिक केही वर्ष पछाडि जब म 8-9 क्लासमा पुगेँ, त्यति बेला होस्टेलमा चाहिँ विभिन्न साथीहरू हामी यो वेश्यालयमा गएर आयौँ यस्तो त्यस्तो भन्ने कुराहरू सुनिन्थ्यो।
हजुर हजुर
त्यहाँ जान त पैसा लाग्ने चाहिने, पैसा भएकाहरू त्यहाँ जाने आउने गर्थे र जसको कुरा सुने पनि नेपाली चेलीको कुरो आउँथ्यो, त्यसले चाहिँ रगत उमाल्थ्यो।
हजुर
तर अब फेरि कुरो घुमिफेरि कहाँ आउँछ त भन्दा आफूले केही गर्न सकिँदैन, आफू पनि विद्यार्थी, त्यहाँमाथि अब त्यो जति नै आक्रोश भए पनि गर्न केही पनि सकिन्थेन।
हजुर हजुर
र पछि गएर चाहिँ मेरो यस्तो ठुलो संस्था केही गर्छु भन्ने पटक्कै सपना होइन। मलाई चाहिँ कसैले जब अध्ययन पुरा गरेँ, मेरो बिकम जब सकेँ, +2 सिद्धिने बित्तिकै म काम गर्न थालेको।
हजुर
अनि यही संस्था जसले मलाई पढ्न पठायो त्यही संस्थाको लागि म चाहिँ केही गर्छु भनेर थुप्रै चुनौती के अरे मौकाहरू हुँदाहुँदै पनि म संस्थालाई नै काम गर्छु भनेर काठमाडौँमा काम गर्न थालेँ। अनि सायद साथसाथै बिकम पनि पढ्थेँ र यो नाइट कलेज भक्तपुरको शारदा बहुमुखी क्याम्पसमा बिएडलाई चाहिँ पनि पढाउँथेँ कलेजमा।
हजुर
अनि त्यो दौरानमा चाहिँ मलाई यो अब यता आएर काम गर्न थालेँ, अनि अलि अलि बढी आँट साहस पनि हुन थाल्यो र मलाई कसैले मद्दत गरेको कारणले गर्दा आज म शिक्षक भएँ भन्ने एउटा गर्व लाग्थ्यो।
हजुर हजुर
म त आज अरूलाई पढाउन सक्ने भएँ, नत्र भने त म गाउँमै हुन्थेँ भने त कसैको हली हुन्थेँ भने मलाई जसले पढायो ऊप्रति धन्यवादी हुँदै म एउटा अनाथलाई बुवा आमा नभएको एकजनालाई मद्दत गर्छु भनेर एउटा जेलमा भएको नानीलाई, काठमाडौँ जेलमा भएको नानीलाई मैले मद्दत गर्न पनि थालेको थिएँ आफ्नो व्यक्तिगत रूपमा।
हजुर हजुर। हजुर।
र त्यसै गरी केही वर्ष पछाडि फेरि अब विभिन्न कामको सिलसिलाले म इन्डियातिर काम गर्न पनि पुगेँ, सिक्किम गएँ अनि फेरि नेपाल फर्केर आएर पोखरा आउँदा 2004 सन् 2004मा आएँ र त्यो फेरि एउटा बच्चालाई मात्रै हेल्प गर्ने भन्ने हामी दुवैजना श्रीमान श्रीमतीको सल्लाह भइसके पछाडि हाम्रो आफ्नै सन्तान जन्माउने भन्ने पनि सोच भएको थिएन।
हजुर।
अनि यो बालिका, दृष्टिविहीन बालिकालाई भेट्यौँ जुन अमरसिंह चोकमा, र यो नानीबाट सुरु भएको आज 247 जना बालबालिकाहरू छन्। वास्तवमा चाहिँ एउटालाई मद्दत गर्छु भनेर बालबालिकाको क्षेत्र यस्तो भयो। अनि त्यो सिलिगुडीको ब्रोथेलमा म गएँ, ती कुराहरू सुनेर यहाँ के चाहिँ रहेछ त भनेर बुझ्न जाँदाखेरि त्यहाँको दर्दनाक स्थिति देखेर मनमा यस्तो लाग्यो कि सबैलाई चाहिँ उद्धार गर्न पाए हुन्थ्यो भन्ने लाग्यो। तर अब त्यहाँ त जतिमा बेचिएको त्यति मोल तिर्यो भने निकाल्न सकिने हुँदो रहेछ, त्यसको पनि अरू कम्प्लिकेटेड प्रोसेसहरू त छँदै नै थिए। त्यो सम्भव नदेखे पछाडि ल त्यसो भए एक दुईजना जति सकिन्छ एकजनालाई चाहिँ सक्छु भनेर लेक साइडमा दुईजना दिदीबहिनी, बहिनीको क्यान्सर लागेको, दिदीले चाहिँ देह व्यापार गरेर क्यान्सरको उपचार गर्नको खोजीमा हिँडेको त्यो दर्दनाक स्थिति मैले लेक साइडमा भेटेँ।
हजुर। हजुर।
भेटे पछाडि बहिनीलाई मणिपालमा लगेर उपचार गराइयो, तर फर्स्ट स्टेजको क्यान्सर भएको हुनाले रेडिएसन मार्फत भाग्यवश त्यो नानी निको पनि भयो, तर दिदी चाहिँ हराइन्, कहाँ गइन्। त्योबाट सुरु भएको चाहिँ आज यो मानव बेचबिखन विरुद्ध जुन थ्री एन्जल्स नेपालले काम गरेको छ, वास्तवमा ती दुईटा दिदीबहिनीबाट प्रेरित भएर उनीहरूलाई सहयोग गरे पछाडि उनीहरूको चाहिँ पीडाहरू सुनेर अनि म थप यो मानव बेचबिखन कै क्षेत्रमा थप अध्ययन गर्न, विद्यावारिधिको अध्ययन गर्न भनेर लागेँ।
हजुर। हजुर।
यस सम्बन्धी राम्रो अध्ययन गरेर मात्रै हात हाल्नुपर्ने रहेछ, यो त ठुलो विकराल एउटा सागर समुद्र जस्तो रहेछ भनेर त्यसरी शिक्षा पनि एकातिर अनि साथसाथै कामलाई पनि अगाडि बढाउँदै जाँदा आज थ्री एन्जल्स नेपालले जसरी मानव बेचबिखनको क्षेत्रमा अलिकति प्रभावकारी काम गर्न सकेको छ, मेरो विचारमा सबैको लगनशीलता र एउटा चाहिँ टोटल कमिटमेन्ट भएकै कारणले हो।
हजुर। र अब तपाईँसँग जीवनका अनेक पाटोहरूमा हामी कुराकानी गर्न खोजिरहेका छौँ, तर आजलाई हामी समयको पाबन्दीमा बाँधिएका छौँ।
हजुर
अर्को हप्ता फेरि तपाईँसँगका अब बाँकी कुराहरूलाई हामी अगाडि बढाउनेछौँ। तपाईँ अब जब थ्री एन्जल्स नेपाल सुरु भयो त्यसपछिका फेरि सङ्घर्षका कथाहरू छँदैछन्, होइन?
हजुर, छँदैछ।
अहिले ठ्याक्कै अहिले यति बेला चाहिँ अब त्यसपछि जब तपाईँले थ्री एन्जल्स नेपाल सुरु गर्नुभयो, सुरु गर्ने बेलामा पनि त्यो अवस्था, त्यो पनि सङ्घर्षपूर्ण अवस्था थियो।
हजुर, एकदमै थियो, एकदमै थियो। जम्मा मसित म पोखरा आउँदा 270 रुपियाँ गोजीमा थियो। अनि अब यसले सामाजिक काम गर्छु त भनियो, एकजना बालिकालाई पनि भेटियो।
हजुर।
अब उनलाई पनि खुवाउनु चाहिँ पालन पोषणदेखि लिएर शिक्षा दीक्षा दिनु पर्यो।
हजुर।
श्रीमतीको नर्स भए तापनि काम नपाइएको अवस्था, नयाँ ठाउँमा बिरानो लाग्ने, अनि विदेशमा बसेको, स्वदेशमा चाहिँ करिब करिब 15-16 वर्षपछि पहिलोपटक आएको इत्यादिले गर्दाखेरि एकदमै अलमलको स्थिति र आफूमा अभाव, असाध्यै अभावपूर्ण स्थिति।
हजुर।
यतिसम्म कि श्रीमती चाहिँ प्रेग्नेन्ट जब भइन्, पैसा नभएर यो पिपलको पातै भए पनि टिपेर चाहिँ झोल खान, यो हरियो परियो खान पर्छ भन्छन्
सम्मको स्थिति।
भन्नेसम्मको स्थिति। बिहान खाँदा, बिहान चाहिँ खायो भने बेलुकाको लागि चामल हुन्थेन, त्यो बिहानकैलाई अब आफूले माड भात खाएको चाहिँ अनुभव, त्यसैलाई अलिकति धेरै त्यो खोले जस्तो बनायो भने बिहान भइहाल्यो, बेलुकालाई पनि पुग्छ भन्ने जस्तो त्यो स्थितिबाट चाहिँ संस्था सुरु गर्ने बेलामा आफ्नो स्थिति त्यस्तो थियो।
हजुर।
र संस्था सुरु गर्दा मैले कहिले पनि, आज पनि म त्यो चाहिँ स्ट्यान्डमा छु, सुन्ने श्रोताहरूलाई अचम्म लाग्न पनि सक्छ, होइन होला कि जस्तो लाग्न पनि सक्छ, पत्ता लाग्न गाह्रो पनि हो।
हजुर। हजुर।
र संस्था सुरु गरेको पनि करिब 6 वर्ष 7 वर्षसम्म मैले कुनै पनि विदेशी दातृ निकायबाट 1 रुपियाँ लिएको छुइनँ। र जति हामी श्रीमान श्रीमती अनि त्यहाँबाट अरू साथीभाइहरू जोडिन आएर उनीहरूले मैले गरेको काम देखेर अनि एउटा चाहिँ आफ्नै स्रोत साधनबाट केही गर्नुपर्छ भन्ने कुराबाट चाहिँ, किन आफूले त्यो पीडा भोगेको, अरूले मेरो लागि पढाइदिएको छ तर पनि मैले चाहिँ फिस तिरेको छैन भन्ने जुन पीडाबाट म गुज्रेँ, यहाँ पनि म अरूको लिन्न भन्ने हिसाबले चाहिँ काम गर्दै गइयो।
हजुर।
14 जना बालबालिका हुँदासम्म हामीले सक्यौँ, तर त्यसबाट पछाडि चाहिँ सकिएन। 2011मा 4मा सुरु भएको 7 वर्ष पछाडि 2011मा फेरि जुन संस्थाले मलाई पढ्न पठाएको थियो, एसएनएट भन्ने संस्था, उसैले आएर काम कुराहरू हेरेपछि चाहिँ अनि हामी मद्दत गर्न चाहन्छौँ भनेपछि आफैले पढाएको, आफूलाई पनि पढाएको, यो स्थानमा ल्याएको संस्थाले नै यस्तो भन्छ भने ठिक छ, त्यसो भए तपाईँसित साझेदारी गरेर काम गरौँ भनेर 2011मा बल्ल एग्रिमेन्ट गरेर अनि संस्थागत रूपमा बाह्य पैसा ल्याएर कामको विकास अब ठुलो हुनुको कारण बाह्य पैसाले पनि हो।
हजुर। हजुर। सर, यसलाई टु बी कन्टिन्यू अर्थात् क्रमशः भन्दै आजको कार्यक्रम टुङ्ग्याउने अनुमति चाहन्छु।
हजुर हजुर, हस्, धन्यवाद।
त श्रोताहरू, आजको यो कार्यक्रममा मैले डाक्टर राजेन्द्र कुमार गौतमज्यूका केही सङ्घर्षका पानाहरू, जीवनका सङ्घर्षका पानाहरू पल्टाउने कोसिस गरेँ र यो श्रृङ्खला अर्को श्रृङ्खला अर्को हप्तामा पनि हामी जारी राख्नेछौँ। आजको लागि भने समयले नेटो काटिसकेको छ। कार्यक्रम सुनिदिनु भयो, सँगसँगै हेरिदिनु पनि भयो, यहाँलाई धेरै धेरै धन्यवाद। प्रविधि संयोजन गर्ने मित्र सुशान्तलाई पनि धन्यवाद भन्दै कार्यक्रमबाट म प्रस्तुता जीवन सुवेदी पनि अर्को श्रृङ्खलासम्मका लागि बिदा हुन्छु। नमस्ते।
राम्रो आएको थियो है। एक एक एक।
हस्, ठिकै।